सरकारले नेपाल र तामाङ भाषालाई आजदेखि सरकारी कामकाजी भाषाको रूपमा प्रयोगमा ल्याउँदै प्रदेशमा सार्वजनिक बिदा। ब्राजिलको दक्षिणी राज्यमा भीषण वर्षापछि आएको बाढी र पहिरोमा परी मृत्यु हुनेको संख्या 78 पुग्यो, 72 जना बेपत्ता। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा लिभरपुलसँग टोटनह्याम पराजित, हारपछि टोटनह्यामको शीर्ष चारको सम्भावना अझै कमजोर। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुनिता र म खिलनाथ। समाचार अब विस्तारमा।
बागमती प्रदेश सरकारले आजदेखि औपचारिक रूपमा नेपाल र तामाङ भाषालाई सरकारी कामकाजको भाषाको रूपमा प्रयोगमा ल्याउँदैछ। प्रधानमन्त्री पुष्पकमल दाहालको प्रमुख आतिथ्यतामा काठमाडौँको बसन्तपुरमा एक समारोहको आयोजना गरी प्रदेशभित्र नेपाल र तामाङ भाषालाई सरकारी कामकाजको भाषाको रूपमा शुभारम्भ गरिने भएको हो। प्रदेश सरकारी कामकाजको भाषा ऐन 2080 को शुभारम्भ तथा भाषा दिवस कार्यक्रम 2081 अन्तर्गत बिहान र्यालीको आयोजना गरिएको थियो। सो र्याली बसन्तपुरबाट सुरु भई पौराणिक सम्पदा मार्ग परिक्रमा गरी बसन्तपुरमा आएर समापन भएको थियो। प्रदेशको संस्कृति, पर्यटन र सहकारी मन्त्री शैलेन्द्रमान बज्राचार्यले बसन्तपुरमा एक कार्यक्रमका बीच दुवै भाषा सबै सरकारी कार्यालयमा प्रयोगमा ल्याउने औपचारिक घोषणा गरिने बताउनुभयो। त्यस्तै प्रदेश सरकारले आज प्रदेशभर सार्वजनिक बिदा समेत दिएको छ। नेपाल र तामाङ भाषा सरकारी कामकाजको भाषा प्रयोगमा ल्याइएको खुसियालीमा प्रदेशभर सार्वजनिक बिदा दिने निर्णय गरिएको मन्त्री बज्राचार्यले बताउनुभयो।
सत्तारूढ जनता समाजवादी पार्टी जसपा नेपाल विभाजनसँगै त्यसको प्रभाव मधेस प्रदेशमा समेत देखिने भएको छ। उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल केन्द्रमा विभाजन भएसँगै मधेस प्रदेशमा तरङ्ग पैदा भएको हो। प्रतिनिधि सभाका 12 सांसदमध्ये 2 मन्त्रीसहित 7 जना सांसद लिएर नेता अशोक राई समूहले छुट्टै पार्टी गठन गर्न निर्वाचन आयोगमा दर्ताको लागि निवेदन दिएपछि प्रदेश तरङ्गित बनेको हो। अब पार्टी अध्यक्ष यादवको समूहमा 5 जना सांसद छन्। केन्द्रमा पार्टी विभाजनपछि सो विषयमा छलफलका लागि जसपा नेपाल मधेस प्रदेश संसदीय दलको बैठक बस्दैछ। अहिले केही बेरमा बस्ने बैठक पार्टीको विभाजनमा केन्द्रित हुने नेताहरूको भनाइ छ। साथै बैठकमा प्रदेशसभाको गतिरोध अन्त्य तथा आगामी आर्थिक वर्षको बजेट निर्माणबारे छलफल हुने जसपा नेपाल मधेस प्रदेशका सचेतक राम आशिष यादवले बताउनुभयो। यसैबीच पार्टी विभाजनले केन्द्रदेखि प्रदेशका सांसद तथा नेता कार्यकर्ताहरू समेत कसको पक्षमा जाने वा नजाने भन्ने विषयमा अलमलमा परेका छन्। जसपा विभाजनले मधेससहित अन्य प्रदेशहरूमा नेताहरू विभाजित हुने आकलन गरिएको छ। यद्यपि केन्द्रमा भएको विभाजनको असर प्रदेशहरूमा नपर्ने मधेस प्रदेशका सचेतक यादवले दावी गर्नुभयो। मधेस प्रदेश सभामा जसपाका 19 सांसद छन्। 2079को निर्वाचनबाट मधेसमा प्रत्यक्ष निर्वाचित र समानुपातिक सहित 16 सांसद थिए, तर स्वतन्त्रलाई पार्टी प्रवेश गराएर 19 सांसद पुर्याइएको छ।
मुलुकका विभिन्न स्थानमा आज वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी प्रदेशको इलाम, पाँचथर, तेह्रथुम, खोटाङ, ओखलढुङ्गा, बागमती प्रदेशको काठमाडौँ, काभ्रे पलाञ्चोक, रामेछाप, मकवानपुर र गण्डकी प्रदेशका कास्की, तनहुँ, स्याङ्जा, बागलुङ लगायत स्थानमा मेघगर्जनसहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाको भनाइ छ। स्थानीय पश्चिमी वायु र भारतको बिहार आसपास बनेको न्यून चापीय प्रणालीको प्रभावले वर्षाको सम्भावना देखिएको मौसमविद रोजन लामिछानेले बताउनुभयो। यसैबीच पछिल्लो समय देशभरका विभिन्न जिल्लाका वन जंगलमा लागेको डढेलोले तापक्रम बढाउँदा जनजीवन प्रभावित बन्दै गएको छ। तराईका अधिकांश जिल्लामा तापक्रम 30 देखि 40 डिग्री सेल्सियससम्म र केही जिल्लामा 40 डिग्री भन्दा माथि पुग्ने गरेको महाशाखाले जनाएको छ। पछिल्लो एक साताको अवधिमा विभिन्न स्थानमा लागेको आगलागी तथा डढेलोले 7 जनाको मृत्यु भएको छ, 21 जना घाइते भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। यस्तै आगलागी तथा डढेलोका कारण वायु प्रदूषण बढ्दै गएको छ। काठमाडौँ उपत्यका लगायत मुलुकका अधिकांश स्थानमा अस्वस्थकर वायु फैलिएको वातावरण विभागले जनाएको छ। साथै विश्व वायु गुणस्तर मापन संयन्त्र आईक्यूआईका अनुसार काठमाडौँ उपत्यका विश्वकै दोस्रो वायु प्रदूषणको सहर बनेको छ। पहिलो स्थानमा भने भारतको दिल्ली सहर बनेको छ।
विश्वव्यापी रूपमा रहेको जलवायुको असर नेपालमा पनि परेको छ। विशेष गरी जीवाश्म इन्धनको अत्याधिक प्रयोग र तिनबाट उत्सर्जित हरितगृह ग्यासका कारण भूमण्डलीय तापक्रम बढ्दा नेपालमा हिमशृङ्खला पग्लिनुका साथै मौसम प्रणालीमा समेत फेरबदल हुने गरेको विज्ञ बताउँछन्। यसै सन्दर्भमा हामीले पर्यटन विभागका निर्देशक राकेश गुरुङलाई जलवायु परिवर्तनले हिमाली क्षेत्रमा के कस्तो प्रभाव पारेको छ भनेर सोधेका छौँ।
जलवायु परिवर्तनले अब एकदमै असर गरेको क्षेत्र चाहिँ हिमाली क्षेत्रमा धेरै नै असर चाहिँ परेको छ। कहिले एकदमै धेरै हिउँ पर्ने, त्यसपछि कहिले एकदमै कम हिउँ पर्ने, त्यस्तो किसिमको प्रवृत्ति चाहिँ अहिले हिमाली क्षेत्रमा देखिएको छ। जस्तो कि यही हिउँदमा पनि सगरमाथा लगायत अरू हिमाली क्षेत्रमा चाहिँ एकदमै कम हिउँ परेको अवस्था छ।
हिमाल चढ्ने आरोहीहरूलाई यसले के कस्ता चुनौतीहरू निम्त्याएको छ?
कतिपय अवस्थामा आरोहीहरूलाई चाहिँ ससाना ढुङ्गा माटोहरू चाहिँ हावाले उडाएर चाहिँ अलिकति आरोहणमा चाहिँ अप्ठ्यारो पारेको अवस्था चाहिँ छ अहिले। कतिपय अवस्थामा चाहिँ त्यस्तो चाहिँ धेरै हिउँ परेर बाटो अवरुद्ध हुने, कतिपय ठाउँमा एकदमै हिउँ चाहिँ कम पर्ने र त्यसपछि अब त्यो एकदमै खडेरी लागेपछि सुक्खा ठाउँमा चाहिँ अब हिँड्नु पर्ने र सुक्खा ठाउँमा चाहिँ अब रोड फिक्सिङको कुराहरूमा चाहिँ अलिकति समस्या पर्ने त्यस्तो अवस्था चाहिँ अहिले चाहिँ देखिएको अवस्था चाहिँ छ।
भविष्यमा यसले कस्तो जोखिम निम्त्याउन सक्ने सम्भावना छ?
अहिलेको जुन किसिमको ग्लोबल वार्मिङ छ यसको कारणले गर्दामा चाहिँ अब भविष्यमा हाम्रा सेता हिमालका टाकुराहरूमा हिउँ नपर्ने र हिमालहरू चाहिँ काला पत्थरमा परिणत हुने सम्भावना पनि देखिन्छ। त्यसकारणले यसको लागि चाहिँ हामीले अब चाहिँ विकसित देशहरूले जसरी कार्बन उत्सर्जनको कारणले गर्दामा जलवायु परिवर्तनको यो किसिमको असर देखिएको छ, त्यसको लागि चाहिँ हामीले अब युएन लगायत अरू चाहिँ अन्तर्राष्ट्रिय समुदायसँग विकसित देशहरूसँग चाहिँ कार्बन उत्सर्जनको कारणले गर्दामा चाहिँ हामीले बेहोर्नु परेको चाहिँ यो लस एन्ड ड्यामेजको लागि चाहिँ हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा नै लबिङ गर्नुपर्ने अवस्था चाहिँ अहिले देखिएको छ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। निर्वाचन आयोगले जसपा नेपालबाट विभाजन भई नयाँ दल दर्ताका लागि निवेदन दिएको जसपाको वैधानिकताबारे आजदेखि अध्ययन सुरु गर्दैछ। अशोक राईको नेतृत्वमा 7 जना संघीय सांसद सहित जसपाले हिजो निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन दिएको थियो। सो निवेदनबारे दल दर्ता सम्बन्धमा छानबिन प्रक्रिया आजबाट सुरु गर्न लागि निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले बताउनुभयो। उहाँले भन्नुभयो, दल दर्ताका निवेदन प्राप्त भएको छ। सोही बमोजिम कानूनी मान्यता दिने वा नदिने विषयमा आजबाट कानूनविदसँग छलफल लगायतका प्रक्रिया सुरु गर्दैछौं। जसपाले राजनीतिक दल सम्बन्धी नियमावली 2074 को दफा 5 अनुसार दल दर्ताका लागि आयोगमा निवेदन दर्ता गराएको हो। सो दफामा संघीय संसदमा प्रतिनिधित्व गर्ने कम्तीमा 40% सदस्यले नयाँ दल दर्ता गर्न सक्ने उल्लेख छ। संघीय संसदका 7 जना सांसद सहित 29 जना केन्द्रीय कार्यकारिणी सदस्यहरू दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका थिए। विभाजित दलमा सहभागी हुनेमा संघीय सांसदहरूमा अशोक राई, सुशीला श्रेष्ठ, प्रदीप यादव, नवलकिशोर शाह, रन्जु कुमारी झा, वीरेन्द्र महतो र हसिना खान रहेका छन्। प्रतिनिधि सभामा जसपाका 12 सांसद थिए। 7 सांसद विभाजित भएपछि जसपा नेपालको यादव पक्षमा 5 सांसद मात्र बाँकी रहेका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। ब्राजिलको दक्षिणी राज्य रियो ग्रान्डे do सुलमा लगातारको भीषण वर्षापछि आएको बाढी र पहिरोमा परी मृत्यु हुनेको सङ्ख्या 78 पुगेको छ। 72 जना बेपत्ता भएका छन्। लगातारको वर्षाका कारण त्यहाँका करिब 500 सहर डुबानमा परेका छन् र 1,15,000 भन्दा बढी मानिस विस्थापित भएको समाचार संस्था रोइटर्सले जनाएको छ। निरन्तरको वर्षाले विपत्ति निम्त्याएपछि राज्य सरकारले आपतकाल घोषणा गरेको छ। वर्षाले सो राज्यको जलविद्युत गृहमा क्षति पुर्याएपछि करिब 3 लाख मानिस अन्धकारमा बस्न बाध्य भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। नागरिक रक्षा प्राधिकरणका अनुसार हिजो 105 जना बेपत्ता भएकाले मृत्यु हुनेको सङ्ख्या अझै बढ्न सक्ने जनाएको छ। बाढीले धेरै सहरका सडक र पुलहरू ध्वस्त पारेका छन्। त्यस्तै सोही क्षेत्रमा रहेका अन्य विद्युत गृहका बाँध पनि भत्किन सक्ने भन्दै सचेत हुन आग्रह गरिएको छ। त्यहाँको मौसम विभागले सो क्षेत्रमा अझै वर्षाको सम्भावना रहेको भन्दै नागरिकलाई सचेत हुन आग्रह गरेको छ।
अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा लिभरपुलले टोटनह्यामलाई पराजित गरेको छ। घरेलु मैदान एनफिल्ड स्टेडियममा हिजो भएको खेलमा लिभरपुलले पाहुना टोली टोटनह्यामलाई 4-2 गोल अन्तरले हराएको हो। लिभरपुलको जितमा Mohamed Salah, Andrew Robertson, Cody Gakpo र हार्वे एलियटले समान 1-1 गोल गरे। टोटनह्यामका लागि रिचार्लिसन र सन ह्युङ मिनले 1-1 गोल फर्काए। खेलको 16औं मिनेटमा सलाहले गोल गर्दै घरेलु टोलीलाई अग्रता दिलाएका थिए। खेलको 45औं मिनेटमा रोबर्टसन र 50औं मिनेटमा गाक्पोले गोल गर्दै लिभरपुलको अग्रता तेब्बर पारे। एलियटले 59औं मिनेटमा अर्को गोल गर्दै घरेलु टोलीलाई 4-0 को अग्रता दिलाए। टोटनह्यामलाई दोस्रो हाफमा 2 गोल फर्काए पनि जितका लागि पर्याप्त भएन। हारपछि टोटनह्यामको शीर्ष 4 को सम्भावना अझ कमजोर बनेको छ। यो नतिजासँगै तेस्रो स्थानको लिभरपुलको 36 खेलबाट 78 अङ्क भएको छ। समान 36 खेलबाट 83 अङ्कसहित आर्सनल शीर्ष स्थानमा छ भने एक खेल कम खेलेको म्यान्चेस्टर सिटी 82 अङ्कका साथ दोस्रो स्थानमा छ। पराजित टोटनह्याम भने 60 अङ्कसहित तालिकाको पाँचौं स्थानमा रहेको छ।
यस्तै लिगको अर्को खेलमा चेल्सीले वेस्ट ह्यामलाई हराएको छ। स्ट्यामफोर्ड ब्रिजमा भएको खेलमा चेल्सीले वेस्ट ह्यामलाई 5-0 गोलको फराकिलो अन्तरमा पराजित गरेको हो। यो जितसँगै चेल्सी 54 अङ्कसहित तालिकाको सातौं स्थानमा उक्लिएको छ। वेस्ट ह्याम भने 49 अङ्कसहित 9 स्थानमा छ। अन्य खेलमा ब्राइटनले एस्टन भिल्लालाई 1-0 गोलले हरायो। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। साथी सुनिता र म खिलनाथ आज्ञा माग्छौ। नमस्कार।